डाक्टर शेखरसँगको वार्ता औचित्यहीन भनेर तपाईँले क्लियर गर्नुभयो। उहाँको बुझाइ तपाईँले भन्नुभयो हामीले सभापतिको अफर नेतृत्व गरौँ, हस्ताक्षर अभियानदेखि नै नेतृत्व गरौँ, तर उहाँको बुझाइ चाहिँ तपाईँहरू सबै मिलेर गगनलाई नै सभापति बनाउन लाग्नुभयो, त्यसकारण उहाँ त्यहाँ अटाउन सक्नु भएन।
उहाँ गलत कुरा हो। हिजो उहाँलाई नै हामी सबैले सभापति बनाउने गगन थापा लगायत हामी सबैले उहाँलाई सभापतिको, हाम्रो समूहको सभापतिको उम्मेदवार बनाएको, नेता बनाएको। हामीले त्यो नेता बनाएको नेताले अहिले पनि हामी स्वीकार्नलाई सुरुदेखि हामी लागेको पनि हो होइन।
14मा त बनाएको, 15मा नबनाउने भनेर लागि पर्नेहरू तपाईँहरू।
तर 15 होइन, 15 यस्तो छ, 15मा उहाँले जुन खालको समय अनुसारको नचल्न सक्दा, समयको गतिलाई नपक्र्दा कता कता चाहिँ हामीलाई विमति यहाँले भने जस्तो भएको
सठिक कुरा हजुरले भने जस्तो पुन सर, उहाँले नेतृत्व गर्न काङ्ग्रेसलाई सक्नु भएन, त्यसकारण तपाईँहरू पाखा लाग्नुभएको डाक्टर शेखरबाट।
उहाँले समय अनुकूलता नचल्न सकेका कारणले गर्दा हामी उहाँलाई छोडेको। मैले त वास्तवमा सिधा कुरा 1.5 वर्षदेखि उहाँसँग मेरो धेरै संवाद पनि छैन, धेरै नजिकसँग काम पनि गरेको छैन।
हो
तर पनि म यो चाहिँ यो अभियान सुरु गर्नुभन्दा नेता, आदरणीय नेता चाहिँ महामन्त्री गगन थापासँग सुरुवातै गर्दा के भयो भने यो अब यो पार्टीलाई, पार्टीका नेताहरूको चाहिँ तालमेल हेर्दा गतिशीलता छैन, पार्टीलाई कतै न कतै नयाँ किसिमले अगाडि बढ्न सकेन भने समस्या हुन्छ। हामी विशेष महाधिवेशनको लागि 40% हस्ताक्षर अभियान सुरु गरौँ भन्दा कुरा गर्दा उहाँ सुरुमै हामी दुईजनाले मात्रै छलफल गर्दा उहाँले भनियो, के भनियो भने ल त कसरी जाने त, हिजो 40%वाला हामी चाहिँ एक ठाउँ उभियो भने यसको अभियान सफलता हुन्छ होला।
हुन्छ
त्यसकारण पनि अब डाक्टर शेखरलाई कता न कता हामी संवाद गरेर यसको नेतृत्व उहाँलाई नै गराएपछि अथवा विशेष महाधिवेशनको सभापति नै उहाँलाई बनाउने गरी अथवा टाइमली अधिवेशन भयो भने यसपालि 15 पनि उहाँलाई स्वीकारेर जाने हो कि त पार्टीका लागि राम्रो हुन्छ भने के हो त भनेर त्यसरी पनि कुरा भएको। त्यही अनुसार अरू साथी उहाँका नजिक अलि नजिक हुने साथीहरूसँग पनि अब नामै नखोलौँ, संवाद गरियो, कुरा गरियो। धेरैचोटि उहाँसँग महामन्त्री द्वयले पनि उहाँसँग छलफल गर्नुभयो, उहाँहरूलाई पटक पटक आग्रह गर्नुभयो यसको नेतृत्व गर्नुहोस्, तपाईँ नै सभापति हुनुहोस् भन्नु।
सर, किन बिच्किनु भएको त उहाँ त्यसबाट डाक्टर शेखर?
उहाँलाई चाहिँ के लागेको भने म चाहिँ यो यसरी नेतृत्व यी युवाहरू यिनीहरूले भन्दै गर्दा अब मैले यिनीहरूले भनेर म सभापति हुन पनि सक्दैन होला, अब त समग्र
ए देउवाको आशीर्वाद खोज्नु भएको थियो उहाँले।
संस्थापन शेरबहादुर देउवाकै आशीर्वादबाट म चाहिँ सभापति बन्न सहज हुन्छ होला, त्यसरी नै उहाँ चाहिँ लागेको जस्तो लाग्छ मलाई। लाग्छ संस्थापनभित्र पनि, संस्थापनभित्र आदरणीय सभापति
ए तपाईँहरूबाट चिप्लेर उहाँ संस्थापनतिर पुगिसक्नु भयो।
धेरैजसो अहिले संस्थापनसँगै उहाँ चाहिँ, किनभने अस्ति चाहिँ यो संसदीय बोर्ड समानुपातिको सिट बाँडफाँडमा होस्, यो राष्ट्रिय सभामा होस्, टोटल संस्थापनसँग उहाँको चाहिँ एकदम साँठगाँठ छ।
हिमचिम बढ्यो।